Hello guys, welcome to my vlog. म चाहिँ तपाईँहरूको प्यारो सबिन राई है। आज चाहिँ हामी यहाँ माथि यो जोम्चो भन्ने ट्रेक जाँदैछौँ होइन। हेर्नु होला यहाँ माथि यस्तो यस्तो छ पुरै। अलिक जुम गरेर देखाउन के के पाइन्छ भनेर।
भइसक्यो त।
यहाँ यस्तो यस्तो चिजहरू पाइँदो रहेछ यहाँ चाहिँ। अनि यस्तो यस्तो रहेछ त्यहाँ उतापट्टि यस्तो यस्तै चिजहरू पाइँदो रहेछ। माथि माथि हेर्नु होला अब के के कस्तो छ। अब म्यान भर्सेस वाइल्ड हुन्छ आज होइन। हामीलाई थाहा छैन होइन। हामी चाहिँ यो बाटो पनि बनाएको रहेछ, यता पनि रहेछ। यो चाहिँ मान्छेहरूले हिँडेर बनाएको रहेछ होइन। हामी चाहिँ यो बाटो जाने हो, सर्टकट जाने हो क्या। सकेसम्म हामी चाँडो पुग्नु पऱ्यो नि त होइन।
टाइमको अलिकति
टाइमको अलिकति भ्यालु गर्नु पऱ्यो नि त गाई। यस्तो सफारी यो, यसलाई चाहिँ भन्छ रियल जङ्गल सफारी क्या होइन।
यहाँ चाहिँ के भन्नु अनि चिप्लेर
यही बाटो त यस्तो रहेछ क्या। यहाँ अलिकति जुत्ता चाहिँ राम्रो लाएर आउनु होला,
स्पोर्ट्स
स्पोर्ट्स चाहिँ अलिक राम्रो लाएर आउनु होला, नभए यहाँ चिप्लिने चान्स धेरै छ। हेर्नु होला,
धेरै देखाइदिनु।
यसरी यसरी चढ्नु पर्छ हामी। अनि यहाँ बाघ भालु चितुवा आउला भन्ने डर छ मलाई, किनकि यहाँ सबै बाघ चितुवा भालु सबै पाउँदो रहेछ यहाँ है। यत्रो हिँड्नु सक्यो, तर त्यो अघिको बाटो चाहिँ नआउने चान्स छैन। यस्तो छ यहाँ जङ्गलहरू पत्करै पत्ता छैन। गाउँघरमा भएको भए कति किमत हुन्थ्यो यस्तो सुँगुरहरूमा हाल्नलाई, सुँगुरहरू काम गर्नलाई। यस्तो छ यहाँको जङ्गलहरू। चाहिँ के के छ अब जनावरहरू तपाईँहरूलाई देखाउँछु। Man versus wild.
Man versus wild wild.
अब चाहिँ यो आएर रहेछ क्या, हेर्नु तलतिर पुरै क्या। अब त्यो ठाउँ चाहिँ एकदम बवाल रहेछ होइन। अब यो चाहिँ तपाईँहरूलाई थाहा छैन होला होइन। यो चाहिँ यो चराचुरुङ्गीले खाने उयो हो। यसमा चाहिँ एउटा त्यो फल्छ त्यो सानो सानो गेडा, त्यो चाहिँ कालिजहरूले खान्छ, बेलुका बेलुका हुन्छ त्यो चाहिँ होइन। बेलुका बेलुका पाइन्छ त्यो चाहिँ कालिजहरू। यस्तो पनि रहेछ यहाँ पुरै बवाल रहेछ ठाउँ पनि। यस्तो यो के भन्छ यो बोटलाई, यो बुट चाहिँ एउटा जडीबुटी हो है केटा हो, खान मिल्छ यसलाई चाहिँ। यहाँ यी गेडा गेडाहरू कटुसहरू पनि रहेछ, यो हेर्नुहोस् सबै कुहिएर यस्तो भएको रहेछ है। यो चाहिँ खान लायक त छैन। हामीहरू अगाडि अगाडि हिँड्छौँ यहाँबाट, अलिकति जङ्गल सफारी गर्दैछौँ। यहाँ चाहिँ पक्कै पनि यहाँ बेलुका जनावर आएर खनेको हुनुपर्छ। हेर्नु यहाँ भर्खर भर्खर अहिले उयो गरेको छ, भर्खर यो बेलुकै खनेको हुनुपर्छ। यहाँ कम्तीमा पनि यहाँ पालक अथवा के हुनुपर्छ।
महादेव
हेर्नु होला यी कस्तो छ। पुरै यो खनेर यहाँभित्र दुलो पनि छ, यहाँभित्र के हुनसक्छ यहाँ देखाउनु होला। यस्तो छ यहाँ घरहरू हेर्नुहोस्। यहाँ चाहिँ एउटा कोही वन मान्छे आएर बसेको हुनुपर्छ, यहाँ बेलुकातिर आएर केही खाएको हुनुपर्छ। हेर्नु म देखाउँछु तपाईँहरूलाई, आउनुहोस्।
हाम्रो दाइले बनाएर
हेर्नु आजभोलि कस्तो डेभलप भइरहेछ, वन मान्छेहरूले पनि यस्तो चिज खाँदो रहेछ। हेर्नुहोस् त है, यस्तो चिज खाँदो रहेछ। यस्तो चिजहरू खाएर अब वन मान्छेहरू के भयो हो, आजभोलि धेरै फोहोर गर्ने भएको रहेछ होइन। यतातिर फोहोरै फोहोर छ हेर्नु, के भन्ने, यस्तो राम्रो ठाउँलाई यस्तो फोहोर बनाएको छ। हामी अगाडि जाउँ, अब अगाडि जाउँ। फाइनल्ली हामी यहाँ आइसक्यौँ होइन। यहाँबाट चेक उयो गरेर पनि टिकट सिकट हामीसँग टिकट चाहिँ थिएन, हामीसँग नम्बर थियो होइन।
चेक बढाउने हामी यता।
त्यहाँ तलबाट हामीलाई चाहिँ चिनेको भएर छोडिदिएको थियो। हामी चाहिँ अब गइरहेको छौँ अगाडि। हेर्नु
त्यस्तो त नभन्नु हो दाइ।
त्यस्तो होइन कि भाइ, हामीलाई सबले चिन्छ नि त, हामी भनेको इन्टरनेसनल
हो,
यहाँ तल हेर्नु, यता तल यहाँ चाहिँ अघि त्यहाँ पर चाहिँ एउटा बोर्ड थियो, देखाउन बिर्सेँ, त्यहाँ चाहिँ निषेधित क्षेत्र भनेको थियो होइन।
यता चाहिँ निषेधित क्षेत्र हो।
यहाँतिर यहाँभन्दा तल गयो भने चाहिँ बाघ भालु जे पनि आउन सक्छ। यहाँबाट तल गयो भने चाहिँ केही पनि आउँदैन, किन यहाँ तल गयो भने रोड आउँछ होइन। यहाँ तल गयो भने चाहिँ बाघ भालु। अब यो जोमाचो आउन चाहिँ 3 किलोमिटर रहेछ है, यही बाटो।
हेर्नु चराहरू कस्तो राम्रो कराइरहेको छ, चिउ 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 गर्दै। ठाउँ यहाँ एउटा उयो रहेछ, यहाँ के हो खाल्टो बनाएको रहेछ, पालहरूले छेकेको रहेछ तल एकदम। Mayal common name wild Himalayan pear. मान्छेहरूको भिड यताउति घुमाउनु।
ल।
ल है साथीहरू, हामी चाहिँ अब त्यो ठाउँ घुम्यौँ, फोटोसोटो खिच्यौँ, फोटोसोटो सुट गऱ्यौँ होइन। त्यसपछि चाहिँ हामी अब चाहिँ माथिको डाँडा जाँदैछौँ। माथि चाहिँ हामीले सुन्नमा आएको छ कि के अरे गुम्बा छ अरे, त्यो गुम्बा चाहिँ देखाउँछु तपाईँहरूलाई अब। हेर्दै काफल नि पाउँदो रहेछ नि त यहाँ।
ल।
हेलो गाइज, यहाँ चाहिँ ऐसेलु फले है, देखाउ यहाँ ऐसेलु। यो चाहिँ के अरे गोम्चा गुम्बा भन्ने, तर भेटिँदैन जस्तो लाग्यो यार। त्यही पनि म प्रयास गर्दैछु। कसरी खाने होला? यसलाई चाहिँ डाइनोसरको खाना हो है, यो चाहिँ डाइनोसरको। अलिकति जुम गरेर पनि देखाउ है, डाइनोसरको खाना हो यो चाहिँ, मैले खाइरहेको छु। बबाल। यहाँबाट मुनि फेरि खस्यो भने डाइनोसरले खान्छ अरे। अहिले त के भन्नु, माथि माथि पाकेको पाकेको छ, टिप्न सकिँदैन, के गर्नु, गाह्रो छ। खाने हो
नखानु त नि, खाने नि, ल्याउनु एउटा भने।
ल काठमाडौँको चाखी हेर डाइनोसरको खाना, तिम्रो लागि स्पेसल।
आर्मी क्याम्प पनि रहेछ हाम्रो, आर्मी क्याम्प भीमढुङ्गा भन्ने, डिपार्टमेन्ट अफ टुरिज्म त्यो।
यस्तो थकानको बार, थकान यस्तो टाढा रहेछ यार साथी केटा हो। लास्ट आउँछ अगाडि आउनु, यो बोर्ड देखाउनु के ल्यायो? I like this पर्ता, यसलाई के भन्छ तर थाहा छैन।
पटाएको।
I like it. Yo like share subscribe भन्नु पर्दैन मैले, खोइ साइडबाट लिनु।
चटपट खाएर छटपट भन्नु न आन्टी।
यसमा क्या,
छटपट त हुँदैन हो।
त्यस्तो भयो भने त बिक्दै बिक्दैन।
तर धेरै हाल्यो भने चाहिँ छटपट हुन्छ फेरि।
यसमा भनेको क्या।
अहिले बनाउँला नि,
चटपट खान डाँडाको मिठो चट गिराउरी हान्छ है
हालिदिनु, सबै हालिदिनु। के के छ? एउटा कुरकुरी खाने भने होइन, लिग न। पिरो अलिकति थोरै हालिदिनु ल। अँ भयो।
बदाम नि हालिदिनु।
चाहिँ दिउँसोको कम्तीमा पनि 1-2 बजिसक्यो।
ठ्याक्कै
हामीहरू यहाँ आइपुगिसक्यौँ। हामी आएर पनि सबै ठाउँ हेरिसक्यौँ। यहाँ माथिहरू राम्रो छ, सबै ठाउँ राम्रो छ। जे होस् यो यस्तो यस्तोहरू यो तामाङ यो गुरुङ समुदायहरूकोमा युज हुने खालको सामानहरू धेरै युज भएको रहेछ। अब त्यहाँ पुरा हेर्नु राम्रो छ, गुम्बा पनि राम्रो छ।
गुम्बा हो नि त दाइ, गुम्बा।
यतापट्टिबाट एउटा भ्यू देखिन्छ, तल काठमाडौँ, भक्तपुर, ललितपुर एकैचोटि सबै देखिन्छ। पर हामीले चन्द्रगिरीको डाँडा जस्तै यो पनि एउटा राम्रो ठाउँ हो। तर चन्द्रगिरीको चाहिँ सिधै उकालो छ भने यो चाहिँ पुरै यस्तो छ, सिधै हिँडेर कम्तीमा पनि हामीलाई 2-3 घन्टा लाग्दो रहेछ। अलिकति नर्मल मान्छेलाई चाहिँ अलिकति 4-5 घन्टा नै लाग्छ होला बिस्तारै रेस्ट गर्दै आउँदाखेरि। यहाँ हाम्रो सबै सुविधा रहेछ, यस्तो ठाउँहरू बसेर खाने खालको, यो बसेर खाने खालको ठाउँ पनि रहेछ। अनि भिडियो बनाउनलाई एकदम राम्रो लोकेसन छ। यो टिकटक भिडियोहरू भाइरल हुँदो रहेछ यहाँ बनाउँदाखेरि पनि। यस्तो यस्तो छ। माथि यहाँ माथि चाहिँ छिर्न नदिने रहेछ। यहाँबाट भित्र मन्दिरहरू छ, आउनु त। यस्तो छ सबै यहाँबाट वरिपरि।
बत्ती बाल्नु भएछ भाइहरू मन्दिरमा।
बत्ती अघि जानेको यस्तो छ है यहाँ, एकदम राम्रो छ। यो यस्तो पर्दाहरू पनि छ। यसको पछाडिपट्टि चाहिँ यो भ्यू आउने ठाउँ छ क्या, भ्यू बवाल भ्यू छ, एकदम राम्रो छ। अब यता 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 हेऱ्यो भने यता अब यता हेऱ्यो भने मन्दिर छ, बत्ती बाल्नलाई बत्तीहरू छ। यो बत्तीहरू यो यसको एउटाको 30 रुपियाँ 20 रुपियाँ पर्छ, हेरी हेरी छ। ठुलो पनि छ भित्र। पछि गरौँला नि। माथि सबै घुमेर आयौँ, एकदम राम्रो छ ठाउँ। अब घुमेर हामी चाहिँ अब फर्किन लाग्यो। अब सबै अब फर्किने त के देखाउनु सबैलाई, अब यतिकै अब म सानो सानो क्लिपहरू हालिदिन्छु फर्केको पनि। अब ठाउँहरू मैले के छुट्याएको छु भने भिडियोमा त्यो ठाउँहरू देखाउँछु। अब